भयो क्या? एक नम्बर झुला। यस्तो हुन्छ झुला। दर्शन गर्नु नभने। तल जाने। यता घुम्नुपर्छ माथि।
दर्शकहरू, हामी यो पथलैयाको घुम्तीमा छौँ होइन जोसेफ? अब हामी हेटौँडातिर जाँदैछौँ। ल लाग्यो बाटो, यहाँबाट सारा हेटौँडा जाँदैछौँ।
बुवा, यहाँबाट हिँडाउन, यताबाट।
कहाँबाट?
यता।
त्यो किन जाने यहाँबाट बाटो हुँदा?
यताबाट गाडी आएको छैन एउटा पनि।
अब त्यहाँ सकिजान्छ, हिँडेर मात्रै त यति छ।
रहेछ अझै। यता हिँड्नु यो। नि? हामीलाई रोक्दैन। जान्छौँ मजाले। बुवा, यो बाटोमा धुवाहरू ढुङ्गाहरू यति धेरै हुन्छ नि कि हुँदैन? हुँदैन नि।
हुँदैन नि।
त्यो त तलै हो। त्यो कति छिटो डगुरा नि। हाम्रो यस्तैमा।
दर्शकहरू हेर्नुहोस्, गाडीको लाइन छैन जोसेफ। यो अकेलैले टेकेको गाडी हो हाम्रो जस्तै चार्जर। पानी परेको छ कि हेटौँडा?
जरायो यहीँ पनि हुने रहेछ नि। जरायोको छाप देखाएको छैन। यसले त हामीलाई दुवै खाइहाल्छ।
कति लामो गाडी होइन यो?
पल्टी हानेर मोटर टिङ्न गाडी नि। यता हेर्नु त, यस्तो लाइन भेली के होला त्यो त नि। पारी हेर्नु, कहाँ गइसक्यो त्यो बस नि।
यहाँ हामीलाई यसले रोकिदियो त। अब भेटाइहाल्छौँ।
केले? केले रोकिदियो?
यो गाडीले के, ट्रकले रोकिदियो त।
अब तिनीहरूलाई रोकिदिन्छ।
अब हामी भेटाइहाल्छौँ।
हामी त पछाडि छौँ, जति कुदाऊ जति कुदाऊ। कहाँ भेटाइहाल्छौँ बुवा, कुदाउनु माइमरी।
कुदाउने नि, बाटो कस्तो छ थाहा पनि। अब त झन् खतम बाटो आइगयो।
किन?
पल्लो साइड राम्रो छ, यो साइड राम्रै छैन क्या।
पल्लो साइड जाउनु न त नि।
अर्का साइड हो, अर्का साइड हिँड्न
के अर्का साइड हिँड्ने के गर्छ?
गल्ती हुन्छ क्या हाम्रो, हानिदिन्छन् गाडीले।
हेटौँडा पुग्न 227 किलोमिटर रहेछ बुवा।
हो, तर उकालो पर्ने भयो क्या।
यस्तो खत्तम बाटो नि।
अझ खत्तम त आउँदैछ माथि। त्यो नयाँ बाटो बनाएको छ नि, हो त्यहाँभन्दा माथि झन् खत्तम छ।
यता यस्तो। कस्तो खत्तम बाटो छ नि। यो साइड चाहिँ खत्तमै छैन।
ऊ हामीले गाडी भेटायौँ कि नै ऊ त्यहाँ माथि?
कहाँ भेटायो? त्यो त अघि हामी भन्दा पछाडि थियो।
हो?
हो।
ए।
त्यो पछाडि थियो, हामी अगाडि थियौँ। त्यो पछाडि किन भयो भन्थ्यो, त्यो फेरि घुमेर गयो हो के तल। यो बाटो चाहिँ राम्रो छ नि। नि अब यता पनि बनाउन लागेछन् दुई नि दुईजना। यो रोड किन बिग्रिएला? भर्खरै बनाएर रोड हो नि। 5 वर्षमा बरु बिग्रिन्छ यो रोड नि। नगर्नु न।
ढाड दुख्छ कि मेरो त्यही लिएर।
सिधा हुनुहुन्छ?
सिधा हुन खोजेको। यो बाइकमा ढाड दुख्छ त होचो भएर।
छेक्नु भएपछि ढाड दुख्दैन हो?
अग्लो बनाउनु पर्ने छ क्या, अग्लो।
कहाँ अझै माथि भन्नुभयो? खत्तम बाटो कहाँ छ हेर्नु?
यहाँभन्दा माथि चाहिँ अब आउँछ, ऊ सकिन लागेको यो अब। नयाँ बाटो त सकिन्छ त ऊ त्यही त्यो अब।
यताबाट राम्रो रहेछ नि।
यहीबाट हात्तीहरू आउँछन्, बाघहरू यताउता।
हो? किन?
हाम्रो ऊ त्यहीसम्म त हो त, ऊ त गाडी आएको छ त्यहीसम्म मात्रै हो।
बाघहरू तैँ हात्ती बाघ तैँबाट यताउता गर्छन् किन?
जङ्गलबाट वडपड क्रस गर्छन् क्या।
सक्यो नि।
छ अझै बाँकी नयाँ रोड। ऊ त्यहाँ गाडी आएको छ नि त्यहीसम्म हो क्या।
आमा, यसो मजा आउने भइगयो त।
अनि
धेरै हात्ती यहीँतिर हुन्छन् जस्तो लागिरहेछ। यतापट्टिको साइड होइन, योपट्टिको साइड। किन भन्थ्यो, योपट्टिको साइडमा त रुखहरू साना छन्, यसपट्टि योपट्टि साइडमा त ठुला छन् नि। हो, हात्तीको छाया देखायो।
ऊ यो पनि चार्जवाला गाडी।
कहाँ छ हात्ती? यहीँ आउने रहेछन् नि। हात्ती 40 किलोमिटरको डगर्ने रहेछन् नि।
तल राजबहादुरको घर छ, त्यहीँ आयो त गरे अस्ति।
कसले?
दुईवटा हात्ती आयो त त्यहीँ।
राजबहादुर एक्लै किन नखाए त?
तिनीहरूको मान्छे घर छिया त।
हात्ती कहाँ थियो?
त्यहाँ तलतिर आएको छ अरे, बिस्कुट ल्याउनु गएछ त्यही बाहिर भेटायो त।
धन्य भेटायो हो। बास्ना किन नथाहा पाए त त्यसले?
थाहा पाए पनि घरभित्र के गरेला, बाहिर पो खाने भयो त।
घरभित्र किन गर्दैन?
घरभित्र त्यो पर्खाल तोड्न सकला। अब हेर राम्रो बाटो आयो, अब सुरु भयो।
घर भत्काउन सक्दैन।
हेर अब निडो बाटो कस्तो छ अहिले, घुवाँच घुवाँच गर्छ।
हात्तीले घर भत्काउन सक्दैन र?
ए बाटो कस्तो है हिँडो।
हात्तीले घर भत्काउन सक्दैन।
भत्काउन खोजेकै भत्काउने भयो, त्यसै किन भत्काउन खोजेला?
पाले हात्तीले भत्काउँछन्, भत्का भनेपछि।
नपाले हात्तीले आफ्नो मर्जीले गर्छन्।
मन पऱ्यो। रिसियो भने भत्काउने भयो, नरिसियो भने केही गर्दैन।
नरिस्यो भने माया गर्छ। जङ्गली हात्तीले फेरि।
त्यही त, रिसियापछि भत्काउने भयो, नरिसिया केही गर्दैन। त्यसलाई जिस्काउनु हुन्न क्या। आगो देखाएपछि भागिरहन्छ बिस्तारै, आगो देखाएपछि। आएपछि बाटो है।
आगो देखापछि किन भागिहाल्छ? आगो देखापछि किन भागिहाल्छ?
आगोले पोल्ने हो कि भने डर मान्छ। आगोदेखि सबै त डराउँछ।
तपाईँ?
पोलिदिने भयो त आगोले। सुँड पोल्ट्यो त अनि मरिजान्छ, ढलिजान्छ।
सुँड भने के?
अगाडिको त्यो घुमाउने भएको सुँडो। कमिलाले टोक्यो भने मर्छ हात्ती।
किन?
त्यसको शक्ति त्यहीमै हुन्छ क्या, सुँडामै।
हो?
जे गर्ने पनि त्यहीले थाहा छ।
गणेशको मुख त्यस्तै थिएन नि। हात्तीको मुखले मात्र त्यस्तो मुख बनायो।
हात्तीको मुख दिया हो गणेशलाई।
यस्तो गरे, माटोको गणेश हात्ती बनायो, टाउको चाहिँ बनाएन। पार्वती खोलामा नदी छ, त्यसले बोलायो, आएन। पार्वतीको ऊ काटिदियो, हात्तीको टाउको काटेर लगाइदियो। अनि फेरि आफूले जादु फ्याँक्यो, अनि फेरि त्यो गणेश बन्यो।
जादु फ्याँकाला शक्ति दियो।
अँ, शक्ति दियो।
जादुले भन्दा पनि शक्तिले बस्छ। भगवानको शक्ति हुन्छ। जादु भने त त्यो एक्टिङ गर्ने काम मात्रै हो। त्यहाँ झोला गयो, हेर्छ नि आएको।
कहाँसम्म छ बुवा यो खट्याङ खुटुङ बाटो?
अब सकियो।
कहाँ सकेको छ हेर्नु छ त।
अब भए पनि त्यस्तो अब केही अप्ठ्यारो छैन।
अब हुँदैन खट्याङ खुटुङ? किन?
अब बराबर आयो त सकियो त्यति नै।
यो बाटो चाहिँ ठुलै छ नि, यो बाटो चाहिँ अलि हल्को बनाएछ। भालु देख्नु भएको छ तपाईँले? कहिले?
जुम्ला आयो त कहाँ गाउँमै स्कुलमा आयो तल।
स्कुलमा आयो भनेर होइन, भालु देख्नु भएको छ?
त्यही त आयो त, त्यही देख्यौँ त हेरेर दिउँसो हामीले हान्यौँ त।
केले?
हामीले लखेट्यौँ क्या भालुलाई, 7 जना मान्छेलाई घाइते बनायो हानेर भालुले।
एकैछिनमा कि एक एक मान्छेलाई गर्दै?
एक एक गर्दै। ढाड दुख्छ ढाड।
हेटौडा 22 किलोमिटरको यता देखिँदो रहेछ के। मैले यता हेरेको किन नदेखा भनेर यता पो देखिन रहेछ। म त दङ्ग परेँ। बाघ देख्नु भएछ?
बाघ देखेँ त नारायणघाट।
कहाँ?
नारायणघाट अस्ति गएको थियौँ त ठुलो मामुका कोठा, त्यहीँबाट आयो त जङ्गलमा। अनि काठमाडौँ त कति बाघ छन् कति।
अर्को सर्पहरू डिब्बामा हुने ठाउँमा त्यहाँ देख्नु भयो नि?
सक्नु भयो हात्ती त दुईटा तिनटा नि पाँचवटा देखिसक्नु भयो हात्ती चाहिँ। चितुवा पनि देखिसक्नु भयो। चिडिया खाना हुन्छ त हेटौडाको, त्यसलाई चितुवा भन्छ, बाघ भन्दैन। यहाँ हात्तीको छाया किन देखायो भन्नु न?
यहाँ हात्ती पाउँछ भनेर। यहाँ त बजारमै आउँछन् हात्तीहरू।
किन आयो त हात्ती?
हात्ती आउने भएर कहिलेकाहीँ कहिलेकाहीँ दिउँसो आउने भएर।
हात्ती यहीँबाट आउने रहेछ।
निरै आउँछ।
अब यहाँबाट हात्ती बाघहरू आउँछ भनेर भन्दैन नि। यहाँ अब हात्तीहरू बाघहरू आउँछन् भनेर किन भन्दैन भन्नु न?
ढाड दुख्यो मेरो।
बुवा, अब यहाँ हात्तीहरू बाघहरू आउँछन् भनेर किन भन्दैन भन्नु न?
जहिले कहिले आउँदैन नि त्यही हो क्या, जहिले कहिले आउनेलाई यहाँ आउँछ भन्छ।
कहिले काहीँ
कहिले काहीँ आउने हुन् के। भोक लाग्यो भने जङ्गलबाट निस्केर आउँछ। यतातिर देखाऊ पेट्रोल पम्प बिस्तारै।
हात्ती जङ्गलमै हुँदाखेरि शिकार पाइहाल्छ नि। हात्तीले बाँदरलाई खान्छ किन भन्थ्यो? बाँदर पनि रुख रुखमा हुन्छन् नि। हात्तीले पनि बाँदरलाई मार्यो किन भन्थ्यो? बाँदर रुखमा हुन्छ, हात्तीले त्यो रुखै ढलाइदिन्छ त नि। बुवा, बाघहरू त्यति घरमै ठाउँमा आउँदैनन् किन भन्थ्यो? बाघहरूलाई त मान्छेले मार्छ, हात्तीलाई बरु अलिक केही गरेर आउनु दिन्छन् किन भन्थ्यो? हात्तीले कहिले हामीलाई पनि चढाएर गाई घुमाउँछ यसैले नि।
ठिकै हो।
नि भयो नि। त्यसैले जङ्गली हात्तीले मूर्ति बनेको मान्छे मूर्ति बनेको थाहा पाइहाल्छ हात्तीले खान्छ भनेर। त्यसको मुख कति सुँघ्छ। पहिला त्यो कस्तो मूर्ति हो, मूर्ति त माटोको पाखे आउँछ नि। बाँदर पारी टिनमा चढ्या, मैले एउटा देखेँ। त्यस्तो टिनमा चढिरहेको।
है।
बुवा, एक कुरा भन्छु, हामी चुरेमा पुगेपछि कति किलोमिटरको हुन्छ भन्नु न?
त्यहाँबाट थोरै छ।
चुरेमा पुगेपछि कति किलोमिटर हो?
थोरै बाँकी छ के।
पानी हेर्नु न कस्तो त्यस्तो बाटो माथि माथि जस्तो छ नि। हाम्रो बाइक त हिँड्नै नसक्ने जस्तो छ।
बाइक बिस्तारै हिँड्छ।
किन?
उकालो देख्दैन।
तल आउनलाई चाहिँ उकालो छैन, माथि जानलाई त उकालो रहेछ। बुवा, बिस्तारै चल्यो भने यो पुरै स्पिड गर्नु, बाइक पुरै चलाइदिनु। यहाँबाट आउँदैन यो कालो भन्दा यो खैरो बाटो। अब उकालो आइसक्यो।
दर्शकहरू हेर्नुहोस् त, यो अमलेखगञ्जको उकालो हो। सुरु गर्दा जस्तो फेरि त्यो।